कुनै पनि खेलाडीका लागि एसियाली खेलकुदको पदक केवल धातुको टुक्रा मात्र होइन, यो उसको जीवनभरको सपना र गौरवको प्रतीक हो। आइची-नागोया 2026 को पदकको बनोट यस वर्षको नारा इमेजिन वान एसियाबाट प्रभावित छ। इतिहासको कुनै कालखण्डमा एउटै रहेको एसिया कालान्तरमा विभिन्न भाषा र संस्कृतिमा विभाजित भयो, तर खेलकुद एउटा यस्तो माध्यम हो जसले यी विविधताका बीच सम्पूर्ण महादेशलाई पुनः एक ठाउँमा ल्याउने शक्ति राख्छ। पदकको बाहिरी सतह र यसको विशिष्ट रूपले यही एकतालाई प्रस्तुत गर्छ। यस पदकको सिर्जना प्रक्रियाको कुरा गर्दा पदकको अन्तिम रूप तयार पार्नुअघि सेरामिकका चक्का पटक पटक फुटाइयो र ती टुक्राको सूक्ष्म अध्ययन गरियो। यसरी टुक्रिएका प्राकृतिक बुट्टाबाट पदकको आकार तयार पारिएको हो। यो केवल डिजाइनको प्रयोग मात्र नभई यसले खेलाडीले पोडियममा उभिनु अघि भोग्नुपर्ने अनगिन्ती चोट, असफलता, कठिन परिस्थिति र त्यागलाई सङ्केत गर्छ। खेलाडीका तिनै टुक्रिएका प्रयास र सङ्घर्षहरू एकीकृत भएर अन्तत एउटा पदकको रूपमा सफलताको मूर्त रूप बन्दछन्। यो पदकको परिकल्पना जापानी डिजाइनर र क्रिएटिभ डाइरेक्टर दाइसुके सिबाले गरेका हुन्, जो मेरी बिटल र टोगो जनरल इन्कोर्पोरेटेड एसोसिएसनका प्रतिनिधि निर्देशक हुन्। कोबे विश्वविद्यालयबाट वास्तुकला र सिभिल इन्जिनियरिङमा स्नातक गरेका सिबाको वास्तुकलाको पृष्ठभूमि पदकको बनावटमा स्पष्ट देखिन्छ। पदकको प्राविधिक विशिष्टताको कुरा गर्दा सबै विधाका पदकको डायमिटर 80 मिलिमिटर र मोटाइ 5 मिलिमिटर रहेको छ। स्वर्ण पदकको तौल लगभग 265 ग्राम छ, जसमा शुद्ध चाँदीको बेसमा कम्तीमा 1 ग्राम सुनको जलप लगाइएको छ। त्यस्तै रजत पदकको तौल लगभग 264 ग्राम छ। यो शुद्ध चाँदीबाट बनेको छ भने काँस्य पदकको तौल लगभग 222 ग्राम छ, जुन 95% तामा र 5% जस्ता मिसाइएको रेड ब्रास मिश्रित धातुबाट तयार पारिएको हो। आइची नागोयाले वातावरण र दिगोपनलाई प्रतियोगिताको केन्द्रमा राखेको छ। यसैको उत्कृष्ट उदाहरण हो रिसाइकल मेडल प्रोजेक्ट। यस अभियान अन्तर्गत अर्बन माइनिङ अर्थात् सहरी खानीको अवधारणा प्रयोग गरियो। आइची प्रान्तका विभिन्न स्थानीय सरकारहरूको सहयोगमा नागरिकहरूबाट पुराना तथा प्रयोगविहीन मोबाइल फोन र साना घरायसी इलेक्ट्रोनिक उपकरण सङ्कलन गरिएका थिए। तिनै उपकरणबाट निकालिएका धातु प्रशोधन गरेर पदक निर्माणमा प्रयोग गरिएको छ। पदकको रिबन र बाकसमा पनि जापानी कला संस्कृतिको छाप देखिन्छ। पदक झुन्ड्याउने रिबनमा आइची प्रान्तको आधिकारिक फूल काकेस्तुबाको बुट्टा र यसको पातका रेखाहरू कुदिएका छन्। त्यस्तै पदक राख्ने बाकस 8 कुने डिजाइनमा बनाइएको छ। यो आकार जापानी अक्षर 8बाट प्रेरित हुन्छ, जुन ऐतिहासिक रूपमा यस क्षेत्रमा शासन गर्ने ओवारी तोकुगावा र नागोया सहरको प्रतीक चिन्हमा प्रयोग गरिन्छ। तलतिर फैलिँदै जाने यो अक्षरको बनोटले भविष्यतर्फको समृद्धिलाई सङ्केत गर्छ। यस बाकसलाई स्थानीय स्तरमा उत्पादित जापानी साइप्रस काठबाट निर्माण गरिएको छ। यो पदक त खेलाडीको अन्तिम गन्तव्य हो, तर त्यो क्षणसम्म पुग्न उनीहरूलाई बस्ने, आराम गर्ने र तयारी गर्ने उचित वातावरण चाहिन्छ। आइची नागोयाले यसपटक परम्परागत खेलकुद भिलेज निर्माणको शैलीलाई पूर्ण रूपमा परिवर्तन गरिदिएको छ। महँगो निर्माण लागतबाट बच्न आयोजकले नयाँ स्थायी खेलकुद भिलेज बनाउनुको साटो अपरम्परागत आवास रणनीति रोजेको छ, जसले करिब 60 अर्ब येन खर्च कटौती गरेको छ। यस नयाँ रणनीतिको नेतृत्व नागोया पोर्टमा रहेको क्रुज जहाज कोस्टा सेरेनाले गर्दैछ। प्रतियोगिता अवधिभर यो जहाजले करिब 4600 खेलाडी र खेल अधिकारीहरूका लागि तैरिरहेको खेलकुद भिलेजको रूपमा सेवा दिनेछ। सन् 2025मा पूर्ण रूपमा मर्मत गरिएको जहाजमा 571वटा क्याबिन, 7वटा स्विमिङ पुल र रेस्टुरेन्ट रहेका छन्। यहाँ खेलाडीलाई राष्ट्रियताका आधारमा नभई उनीहरूको खेल विधाका आधारमा कोठा बाँडफाँड गरिनेछ। विशेष गरी प्याराओलम्पिक खेलाडीलाई ध्यानमा राख्दै जहाजका भिलाहरूमा युनिभर्सल डिजाइन लागू गरिएको छ। व्हिलचेयर सजिलै छिर्न सक्ने फराकिला ढोका, बाधारहित प्रवेशद्वार र बेड एवं व्हिलचेयर सिटको उचाइ बराबर राखिएको छ, ताकि पारा खेलाडीहरू कसैको सहयोग बिना सजिलै ओछ्यानमा आवतजावत गर्न सकुन्। अझ महत्त्वपूर्ण कुरा, यी अस्थायी भिल्ला प्रतियोगिता सकिएपछि भत्काइने छैनन्। यिनलाई सजिलै स्थानान्तरण गरी आइची प्रान्तभर पर्यटकीय रिसोर्ट वा भविष्यमा आउन सक्ने प्राकृतिक विपदका बेला उद्धार आश्रयस्थलका रूपमा पुनः प्रयोग गरिनेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।